لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه. لا إله إلا الله، لا إله إلا الله، لا إله إلا الله، ما لنا رب سواه.
अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन। अस्सलातु वस्सलामु अला रसूलिहिल अमीन इला यौमिद्दीन। आदरणीय दर्शकवृन्द, आज अत्यन्त गम्भीर टपिकमा कुरा गर्न गइरहेको छु। एउटा आजको ठुलो समस्या मात्र होइन, धेरै दुखद कुरा पनि हो। अहिले हाम्रो देश नेपालमा प्रत्येक वर्ष 7000 भन्दा बढी मानिस आत्महत्या गर्छन्। आत्महत्याको विभिन्न कारण छ, तर सबैभन्दा ठुलो कारण त्यो आर्थिक कारण हो। जब हामी इस्लामको यो सम्बन्धी जुन शिक्षा छ त्यो हेर्छौँ त हामी पाउँछौँ कि इस्लाममा आत्महत्यालाई रोक्नको लागि सबैभन्दा राम्रो उपाय हो। त्यसैले आज तपाईँ मुस्लिम कन्ट्रीहरूमा र मुस्लिम समुदायमा आत्महत्याको धेरै कम केसहरू देख्न सक्नुहुन्छ र जुन आत्महत्या पनि भएको छ त्यो वास्तविक इस्लामको ज्ञान नभएको कारणले भएको छ। आदरणीय दर्शकवृन्द, अल्लाहले यो संसारका सृष्टिकर्ताले हामी मानव जातिको लागि एउटा कम्प्लिट मार्गदर्शन दिनुभयो, जो मानव हितकारी छ, जो मानवको भलोको लागि छ, जो मानवलाई सधैँ अगाडि बढाउन र उसको उत्थानको लागि छ र हाम्रो सम्पूर्ण समस्याका उचित र सही समाधान दिन्छ। अब कसैले एकदमै सफा सुग्घर पानी, पानीमा हुने सबै गुण भएको पानी बोतलमा वा जारमा भरेर आफ्नो घरमा राख्छ र उसले गन्दा नालाको पानी खान्छ र त्यसैबाट नुहाउँछ भने घरमा सफा सुग्घर पानी भएर केही फाइदा हुँदैन र उसले यो भन्न पाउँदैन कि मेरो घरमा त एकदमै सफा सुग्घर पानी राखेको छ, फेरि मलाई किन रोग लाग्यो। र कसैले अज्ञानतावश या शत्रुताले या परम्परागत सोचले गर्दा यदि सही कुरालाई नजानिकन सर्वगुण्य पानीको इम्पोर्टेन्सलाई नबुझिकन वा यो पानी त फलानुले ल्याएको हो भन्ने सोचले गर्दा म त्यो सफा सुग्घर र सबै गुण भएका पानी भए तापनि म त यही फोहोरी पानी खान्छु भन्ने गर्छन् भने उसको यो सोचले उसैलाई हानि पुर्याउँछ। आदरणीय दर्शकवृन्द, त्यसैले इस्लामले जुन हामीलाई एउटा सफल र सत्य बाटो देखाएको छ, त्यसलाई हामी यदि बुझेर र त्यो अनुसार आफ्नो जीवन व्यतीत गरियो भने सम्पूर्ण समस्याको उचित समाधान हुनेछ। अहिले खास जब हामी आत्महत्याको कुरामा आउँछौँ, आत्महत्या किन गर्छ मान्छे र त्यसको लागि इस्लामले के दिशानिर्देशन गरेको छ, इस्लामको शिक्षा के छ त्यसबारेमा यदि हामी बुझ्यौँ र त्यसलाई अपनायौँ भने यो न्यून होइन, यो समाप्त हुन्छ। सबैभन्दा पहिला इस्लामले मानव जीवनलाई सबैभन्दा बढी इम्पोर्टेन्स दिएको छ, महत्त्व दिएको छ। त्यसैले इस्लाममा के भनिएको छ भने तपाईले यदि एकजना मान्छेको हत्या गर्नुभयो भने तपाईले सम्पूर्ण संसारका मानवको हत्या गर्नुभयो, त्यो सरहको तपाईको पाप हो। र एकजनाको यदि तपाईले जीवन बचाउनु भयो भने तपाईले सम्पूर्ण मानवको जीवन रक्षा गर्नुभयो। यो हो जीवनको इम्पोर्टेन्स, महत्व जुन इस्लामले भनेको छ। त्यसैले न त हामीलाई अधिकार छ कि कुनै अरू मानवको जीवन समाप्त पारौँ, न त आफ्नै जीवन हामी समाप्त पार्ने अधिकार राख्छौँ। हाम्रो जीवन हाम्रो होइन, यो अल्लाहले दिएको हो। त्यसैले यसमाथि अल्लाहकै अधिकार छ र हामीलाई अधिकार छैन कि म आफू आफू खुसीले आफ्नो जीवनलाई समाप्त गरिदिउँ, आत्महत्या गरिहालौँ। स्पष्ट शिक्षा छ इस्लामको। र त्यसपछि इस्लामले के भनेको छ, जुन मान्छेले, अब मान्छेले आत्महत्या किन गर्छ? अहिलेको कष्ट, अहिलेको दुःख, अहिले आएको समस्या, त्यसको सामना गर्न क्षमता नपाएपछि, गर्न नसकेपछि उसले अब मृत्युलाई रोज्छ। इस्लामले भन्छ जुन मान्छेले जुन विधिबाट, जुन तरिकाबाट आत्महत्या गरेको छ उसलाई त्यस्तै सजाय दिनेछ, त्यही पटक पटक दोहोऱ्याउँछ। अब भन्नुहोस्, कति तपाईँले दुःखबाट बच्नको लागि गर्नुभयो, तर दुःख त झन् तपाईँको अगाडि आयो। यो माथि आस्था राख्ने कोही पनि आस्थावान, यसलाई मान्ने कोही पनि मुस्लिम आत्महत्या गर्दैन। दोस्रो, इस्लामले भनेको छ, कुरानमा छ, इन्नमाल उस्र युस्र, दुई पटक भनेको छ। यदि तपाईँ कठिनाइमा हुनुहुन्छ, तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँ समस्या भोगिराख्नु भएको छ भने अवश्य यो चाहिँ समाप्त हुन्छ र राम्रो अवस्था आउँछ। तर कुरानमा कहीँ पनि छैन तपाईँ राम्रो अवस्थामा हो भने तपाईलाई दुःख आउने आउँछ। त्यसैले एकजना आस्थावानले जब कुरानको यो आयतहरूमाथि आस्था राख्छ, उसलाई पुरै भित्रबाट विश्वास हुन्छ, आशा हुन्छ कि हामीले भोगिरहेको यो समस्या एक दिन न एक दिन जरुर समाप्त हुन्छ र हाम्रो जीवन फेरि राम्रो अवस्थामा जान्छ। र यो आशाले उसलाई आत्महत्या होइन, त्यो समस्यालाई समाधान गर्ने, त्यो समस्यासँग लड्ने उसमा क्षमता र उसलाई एउटा सङ्कल्प दिन्छ र त्यो मान्छेले हरास खाँदैन। फेरि कुरानमा यो पनि आएको छ कि एकजना आस्थावान मान्छे कहिले पनि निराश हुँदैन, त्यो कहिले पनि निराश हुँदैन। उसलाई पूर्ण विश्वास हुन्छ कि यो समस्याको समाधान हुन्छ, यो दुःख सुखमा चेन्ज हुन्छ, दुःखपछि सुख आउँछ आउँछ। त्यसैले ऊ यसको लागि पुरै कोसिस गर्छ। आदरणीय दर्शकवृन्द, अब जस्तै भन्छ कि केही मान्छेहरू यो प्रेममा विफल भएर यो आत्महत्या गर्छ। पहिलो कुरा इस्लामले त यस्ता प्रेममाथि नै रोक लगाएको छ, त्यसलाई एउटा बाटो दिएको छ र उसको जति पनि जहाँबाट यो जो भन्छ नि जसलाई प्रेम एकछिनको एउटा मनोविज्ञानले गर्दा, क्षणिक सोचले गर्दा मान्छे जुन यस्ता कुरामा फस्छ, इस्लामले पहिले नै भनेको छ कि तपाईँ यदि विवाहको उमेर भएको छ भने एउटा असल दिनदार धार्मिक केटीलाई खोजेर विवाह गरिहाल र उसँगै रमाऊ, प्रेम गर। र यसको लागि पूर्ण व्यवस्था छ। अहिलेको यो सानो समयमा सबै वर्णन गर्न सम्भव छैन, तर त्यसको एकदम बाटो दिएको छ। तापनि यदि कुनै कसैले गल्ती नै गरिहाल्यो भने उसलाई के इस्लामले शिक्षा दिन्छ कि यदि तपाईको प्रेम टुट्यो त त्यही तिम्रो लागि राम्रो होला। अब त्यो मान्छे त यस्तो कुरा आएपछि केटा होस् वा केटी, उसले आत्ममूल्याङ्कन गरेर क्षमा याचना गर्छ र फेरि त्यो गल्ती नदोहोरियोस् र उसको लागि जुन निर्णय भएको छ त्यसलाई सहर्ष स्वीकार्छ। अर्को एक्जाममा फेल भएर, कुनै काममा सफल नभएर, त मैले भनिसकेँ कि इस्लामले के भनेको छ, यो संसार अल्लाहलाई चलाउनु छ, सबै एकै नासको एकै जस्तो मान्छे भइदियो भने संसार चल्दैन। हुन सक्छ तपाईँ यो परीक्षामा फेल हुनुभयो, नेक्स्टचोटि पास हुनुहुन्छ, कम नम्बर लाउनुभयो, हुन सक्छ कि अल्लाहले तपाईँलाई अरू कुनै कार्यको लागि तपाईँको लागि जन्म दिएको होला। तपाईँ आफ्नो रुचि र ट्यालेन्ट अनुसार त्यो फिल्डलाई रोज्नुहोस् र कोसिस गर्नुहोस्।
तपाईँ अवश्य सफल हुनुहुन्छ। यो कुरा आएपछि कोही मान्छे एक्जाममा फेल भएर, कारोबारमा, उसको व्यवसायमा फेल भएर कहिले पनि आत्महत्या गर्दैन। अब आउँछ यो आर्थिक अर्थको बारेमा इस्लामले पूर्ण व्यवस्था दिएको छ। एउटा कुरा याद राख्नुहोस्, मात्रै प्रवचनले समस्याको समाधान गर्दैन, प्रवचन पनि जरुरी हो, समस्याको समाधानको उपाय पनि हुनुपर्छ। त इस्लामले जहाँ यो हृदयलाई अपिल गर्ने कुराहरू भनेका छन्, त्यही प्रत्येक समस्याका समाधान पनि दिएका छन्। अब म अर्थतिर लाग्छु। आदरणीय दर्शकवृन्द, इस्लामले जुन अर्थव्यवस्था दिएको छ त्यसमा सम्पत्ति केही मान्छेहरूको हातमा सञ्चित हुँदैन। त्यसको यस्तो न्यायिक बाँडफाँड हुन्छ कि कोही मान्छे एकदमै क्यासलेस भएर भुकमरीले, विपताले ज्यान गुमाउनु पर्दैन। जस्तै आज हामी हेर्छौँ कि यो पैतृक सम्पत्ति छ। पैतृक सम्पत्तिलाई इस्लामले यस्तो बाँड्छ, छोरालाई, छोरीलाई, श्रीमतीलाई, बुवालाई, आमालाई, अनि यतिमा बाँडिदिन्छ कि यो सबैमा पुगोस्। र यो पनि छ कि बाँडफाँडको बेलामा केही मान्छेहरू आएको छ जो असहाय छन् भने उनीहरूलाई पनि केही दिन भनेको छ, धर्मदान पनि दिन भनेको छ। यो एउटा हो। अर्को सबैभन्दा ठुलो रोग र समस्याका जननी त्यो हो ब्याजमा आधारित अर्थव्यवस्था। आज हजारको हाराहारीमा मान्छे छन् यो अरबौंको संसारमा, जसको हातमा सम्पत्ति छ, पैसा छ, वेल्थ छ। बाँकी तपाईले देखिने गरेको ठुल्ठुला बिजनेसम्यान होस्, फ्याक्ट्रीवाला होस्, आम मजदुर, सबै चाहिँ त्यही पैसावालाको एउटा वर्कर भएर काम गरिरहेका छन्। अब श्रेणी अलग अलग होला। त्यसैले इस्लामले ब्याजलाई पूर्ण वर्जित गरेको छ, हराम हो। ब्याज सहित होइन, ब्याज रहित अर्थव्यवस्था ल्याउनुपर्छ। दोस्रो, इस्लाममा के भनेको छ भने गरिब असहायहरूको मद्दतको लागि जकात, उश्र, यो सबैको व्यवस्था मिलाएको छ, ताकि धनीबाट पैसा लिएर गरिबलाई दियोस्। र गरिबलाई पनि के शिक्षा दिएको छ, भिख माग्ने व्यवसाय नबनाउनुस्, परिश्रम गर्नुस् र आय आर्जनमूलक कार्यमा यदि पैसा लगाएर मान्छेलाई लगाइदियो भने कसैलाई आत्महत्या गर्नु पर्दैन। कर्जा लेनदेनको लागि इस्लामले के भनेको छ, लेनदेन गर्दा लेखेर देऊ, गवाह राख र जसले कर्जा लिएको छ त्यो मान्छेमा त्यो फर्काउने सामर्थ्य छैन भने उसलाई छुट देऊ। यदि तपाईले माफ गरिदिनु भयो भने यो अति उत्तम, तर कसैले माफ गरेन भने यो जुन जकातबाट त्यो मान्छेको अति आवश्यक कुरालाई बेच्न वा उसलाई बन्धक बनाउन नदिएर उसको कर्जा चाहिँ जकातबाट दिने व्यवस्था मिलाएको छ। सँगसँगै के भनेको छ भने यदि तपाईले पेटभरि खाएर सुत्नुभयो र तपाईको छिमेकी भोके बस्यो भने अल्लाहले यसको बारेमा सवाल गर्नेछ, प्रश्न गर्नुहुन्छ, तपाईलाई जवाब दिनुपर्छ। त्यस्तै तपाईको राम्रो लुगा छ र तपाईको छिमेकीहरू निवस्त्र छन् भने त्यति बेला पनि तपाईलाई जवाबदेही गर्नुपर्छ। त्यसैले उनीहरूको हेरचाह गर्ने, उनीहरूलाई खाना लुगा दिने यो तपाईको जिम्मेवारी हो। सँगसँगै समाजको पनि जिम्मेवारी हो, सँगसँगै देशको पनि जिम्मेवारी हो। हजरत उमर रज़ियल्लाहु तआला अन्हुको जमानामा उहाँ राति गश्त गरेर हेर्नुहुन्थ्यो, कोही भोके त सुतेको छैन, कहीँ कुनै अप्ठ्यारा त छैन। उहाँले एक दिन देख्नुभयो कि एकजना महिला केही पकाइराख्ने गरिराखेकी छिन् र बच्चाहरूलाई सुताउने प्रयत्न गरिरहेकी छिन्। धेरै बेरसम्म देख्नुभयो त्यो पाकिराखेकै छैन, त्यसमा त पानी बाहेक केही थिएन। तब त्यहाँबाट उहाँ आउनुभयो, उहाँलाई सोध्नुभयो कि के छ, तपाईँ धेरै बेरदेखि यो पकाइराख्नु भएछ, केही छैन। उहाँले भन्नुभयो मेरो श्रीमानको मृत्यु भयो, मलाई कुनै काम छैन र यो बच्चाहरू साना छन्, अब म कहाँबाट यिनीहरूलाई खाना खुवाउँ? हजरत उमर रज़ियल्लाहु तआला त्यति बेला नै गएर आफ्नो पिठीमा आँटा र आवश्यक कुराहरू उठाएर ल्याउनु भयो र त्यति बेला रोटी बनाएर खुवाउन लगाउनु भयो र भन्नुभयो कि भोलि आएर त्यहाँ तपाईँ आफ्नो नाम लेखाउनुहोस् ताकि तपाईँलाई प्रत्येक महिना तपाईँको आवश्यकता अनुसार तपाईँलाई सामग्री चाहिँ सरकारले दियोस्। यो सरकारको ड्युटी हो। त्यसैले यदि इस्लाम अनुसार हामीले आफ्नो व्यक्तिगत जीवन, सामाजिक जीवन र हाम्रो देशले त्यसलाई अँगालियो भने कहीँ पनि आत्महत्या हुँदैन र कसैले आर्थिक अभाव बेहोरेर मर्नु पर्ने हुँदैन। त्यसैले म विनम्र अनुरोध गर्छु कि हामी इस्लामको जुन शिक्षा छ त्यसलाई जान्ने कोसिस गरौँ र राम्रो कुरा जहाँ पनि पाउँछ त्यो अपनायो भने अपनाउने मान्छेकै फाइदा हुन्छ। यही आग्रह गर्दै आफ्नो कुराहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वा आखिरु दावाना अनिल हम्दुलिल्लाहि रब्बिल आलमीन।